हेलो साथीहरू, अब के गर्नु अब? अब यो पलङमा सुत्नुलाई बुढाबुढी आँट्दैन, त्यसले गर्दै भुइँमा ओछ्यान लगाएर सुत्नुपर्छ। अब यो ओछ्यान लाउनु पनि पिरालो छ, उठ्दै अब यो ओछ्यान उठाउनु यो झमेला काम। मेरो बुढी कता चिया बनाउनु गयो होला, म चाहिँ यहाँ ओछ्यान उठाउँदैछु। लाइट मैले एकछिन लाइट अहिले यहाँ ओछ्यान उठाएको। साथीहरू, मेरो बुढी पनि बिचरा उठेर चिया बनाउँदैछ। म चाहिँ किनकि बुढीलाई यसो काम सघाउनुपर्छ, बुढी पनि अलि बिरामी बिरामी छ, त्यसले गर्दा एक अर्कालाई सपोर्ट गरेन भने घरमा पनि कहिले राम्रो हुँदैन। त्यसले गर्दाखेरि बुढीलाई पनि यसो अलिक काम साम सघाउनुपर्छ। यी ओछ्यान उठाइ हुँदैछ है साथीहरू, मेरो त अब ओछ्यान उठाइ हुँदैछ। अब फेरि ओछ्यान उठाएपछि फेरि अब एकछिन त ढल्किनुपर्छ। ए ल, अब म्याडम चिया बनाउनु जानुभयो, छोरा बुहारी अहिले ढल्किरहेको छ, उहाँहरूको टाइम भएको छैन। अहिले फेरि फुच्चाफुच्ची उठेपछि आमामामा, फुच्चाफुच्ची उठेपछि फेरि एकदम बस्नु दिँदैन हो। त्यसले गर्दा उखान त थियो, अब भन्नु अलिक मन दुख्छ होला है, के गर्ने अब। 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधै माथि भन्थ्यो अरे उहिलेको बुढो पाखाले। सेम थिङ जस्तो लाग्दो रहेछ। अब यहाँ अब ओछ्यान उठाइयो। अब हो 7:30 भएछ हौ नानीहरू उठा, 7:30 पो भएछ त। अरे म त सम्झेको 7 पो बज्यो होला भनेको त, 7:30 पो भएछ त। आहा, टाइम बितेछ है, टाइम टाइम। उठै नानीहरू उठाइ। अब यहाँ एकजना म्याडम चाहिँ यसो यहाँ ढल्किनुहुन्छ। ल अब टाइम बितेछ, टाइम यसो मन त लाग्दैछ। ल यसो अब घाम लाग्नु आँट्यो, त्यसले गर्दा अब यसो ताम्बु त खाला जस्तो भयो, सिगरेट त तान्नुपर्छ होला। बिहान त खानु खानु मन पर्ला पर्ला गरेछ, भेष लगाइहाल्नु पऱ्यो। फेरि बाहिर जाँदा त अब फेरि अलिक राम्रो देख्दैन नि है, फेरि खिसी गर्छ होला नि। ओ दुईवटा सिगरेट ल्याएर आउनु पऱ्यो। ओके गाइस, हेर्दै गर्नु होला मेरो च्यानलद्वारा तपाईँहरूलाई के कस्तो लाग्छ है। मन पऱ्यो भने फेरि भोलि नेक्स्ट भ्लगमा आउनेछौँ र तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। Okay guys, okay bye bye.